धोका दिएर जाने मेरो एक्स छम्मालाई। दोस्रो अन्तरा ठमेलको क्लबमा चिन्न नपाउँदा चाकामा लत्तीले हान्ने डोनलाई। तेस्रो अन्तरा देश नबनाएर देश लुट्नेहरू देशद्रोहीहरूलाई। यो माक्सर, यो माक्सर, यो माक्सर। दायाँ बायाँ बडी गाह्रो अघि पछि केटी, तर पनि दिदी नानी सावधान, हिजोबाट मलाई बाल नदिने छम्माहरू आज भन्छ एक गा।
सरहरूले पनि सुन्नु भएको छैन स्कुलमा?
सुन्नु भएको छैन? एकै दिनमा रटेको। तेस्रो अन्तरा देश नबनाएर देश लुट्नेहरू देशद्रोहीहरूलाई। यो बाबाको मोबाइलबाट मैले सिकेको।
बाबाले मोबाइल पनि दिनुहुन्छ चलाउनु?
ए चलाउनु दिइहाल्नुहुन्छ नि, तर बिना काममा चाहिँ होइन।
सुनिदिउँ।
अझै गाइदिनु। ए रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सेले ताप्रे जुगमा टाकेर काले बुङमा काटेर चोलीको त चोले उठ्यो फरियाको क्याहल, दौरा भए स्वर्ग बास्नी नर्क गए सोरुवाल। हे रिङ्के बुङको राँगोलाई चुङ्के।
ताली बजाइदिनुहोस् त। आफ्नो प्रतिभाहरू चाहिँ नि तपाईँले उत्पादन यस विद्यालयबाट गर्दै गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हामी त एकदम गौरवान्वित भएका छौँ सर।
यो विद्यालयको नाम राख्दै गर्दाखेरि अहिले तपाईँहरूले कस्तो अनुभूति गर्नुहुन्छ?
एकदम यो हामीलाई एउटा एकदमै गौरव एउटा अनुभूति भएको छ। गीत भनेको त अलिकति प्रकृतिले पनि दिएको हुनुपर्छ। त्यो भएकोले पनि भाइको यो अत्यन्त यसमा चाहिँ एकदम भाइको खुबी छ र सोच्ने शक्ति पनि एकदम राम्रो छ।
सरहरूले पनि सुन्नु भएको छैन स्कुलमा?
सुन्नु भएको छैन? एकै दिनमा रटेको।
आमामामा, ल ल ल, हामी सुन्न आतुर छौँ, ल गाइदिनुहोस् त।
लु पहिलो अन्तरा मलाई धोका दिएर जाने मेरो एक्स छम्मालाई। दोस्रो अन्तरा ठमेलको क्लबमा चिन्न नपाउँदा चाकामा लत्तीले हान्ने डोनलाई। तेस्रो अन्तरा देश नबनाएर देश लुट्नेहरू देशद्रोहीहरूलाई। यो माक्सर, यो माक्सर, यो माक्सर। दायाँ बायाँ बडी गाह्रो अघि पछि केटी, तर पनि दिदी नानी सावधान, हिजोबाट मलाई बाल नदिने छम्माहरू आज भन्छ एक गा। ओइ मलाई फोन नगर, नगर नगर, मलाई फोन नगर। काठमाडौँ सहर हेर्दा लाग्छ र एम गई सङ्घर्ष now. Kathmandu सहर हेर्दा लाग्छ र एम गई सङ्घर्ष now. सुने छोरिस तैँले न गोजीमा धन थियो न त तँलाई बिर्सिने मन थियो, ढुङ्गा जस्तो मेरो मन भन्थिस् त म यस्ती उस्ती केटी होइन। धेरै साथीले सोद्धा भनिस् यो मुलाङ खाते मसलाई चिन्दिन, बाचा कसम खाँदा तैँले भन्थिस् त यौन बाहेक अन्त कतै मोड्दिन। जे भन्नु थियो तैँले भनिस् छाडिस्, समाजको अगाडि मलाई गिराई छाडिस्, मुजी गिरेकोमा आज उठेको छ अनि बनेको छ यो माक्सर माक्सर माक्सर, यो माक्सर माक्सर माक्सर, यो माक्सर माक्सर माक्सर। ठमेलको दादा म राम्रोसँग चिन्छु, ठमेल त मुला दिनमा 10 चोटि हिँड्छु, तेरो पैसा थुती थुती गरिबलाई दिन्छु, चाहे भने आदि ठमेल एक रेतमा किन्छु। ओइ धेरै हिरो नबन, ओइ धेरै हिरो नबन। काठमाडौँ सहर हेर्दा लाग्छ र एम गई सङ्घर्ष now. Kathmandu सहर हेर्दा लाग्छ र एम गई सङ्घर्ष now. काठमाडौँको ठमेलमा तेरो चोप भेटे, ऊ पनि झ्याप मै पनि झ्याप, झ्यापै झ्यापको तालमा रातभरिमा गरे 5-10 5-10। कसम खान्छु मुजीतिर जस्तो चोप हट अहिलेसम्म भेट्दिनँ। मेरो चोप यस्तो हुन्छ भने सिट भाषण गर्दै हिँड्थिस् त। सँगल गर्लफ्रेन्ड एक्स गर्लफ्रेन्ड विदेशी केटी छानी हान्छु मेन मेन, छन् गेडा सबै गडा छैनन् गेडा सबै तेरो नाम बजे नाम बजे नाम बजे। यो माक्सर माक्सर माक्सर, यो माक्सर माक्सर माक्सर, यो माक्सर माक्सर माक्सर। नेताज्यू नमस्कार, अलि ध्यान दिएर सुन्नुहोस् है यो समाचार। नेपाल हो नेपाल, नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु मकै खाने भालु। ओइ दिन मलाई त्यहाँ कण्ठ ओइ ओइ दिन मलाई त्यहाँ कण्ठ खोइ ओ 33 किलो सुन खोइ। काठमाडौँ सहर हेर्दा लाग्छ र एम गई सङ्घर्ष now. Kathmandu सहर हेर्दा लाग्छ र एम गई सङ्घर्ष now. यता पनि के बा सबै भ्रष्टाचारी, यो पनि खाऊ त्यो पनि खाऊ, खाँदा खाँदा त्यसरी लियो सोझा सादा नेपाली अब कता जाऊ। घर हुँदा चुनावमा जितेपछि फर्किँदैन। हाम्रो पार्टी यस्तो हुन्छ भने चिर भाषण गरिदिन्थिस् त। जनताको रगत तिमीहरू कति चुस्छौ, भोटे कुकुर जस्तो तिमीहरू कति पुग्छौ। कालाबादी हाम्रै हो, लिपुलेका हाम्रै हो, नेता भएर बोलेनौ अब बोल्छौ। यो माक्सर माक्सर माक्सर, यो माक्सर माक्सर माक्सर, यो माक्सर माक्सर माक्सर। धन्यवाद।
बाहर यो गीत कसले सिकायो नि यति लामो अन्तरा?
होइन अब यो त गीतै छ,
कसले त तपाईँलाई त यो त यसरी लेखेर सिकाउनु भयो होला नि त यसरी भनेर।
होइन, यो बाबाको मोबाइलबाट मैले सिकेको।
बाबाले मोबाइल पनि दिनुहुन्छ चलाउनु?
ए चलाउनु दिइहाल्नुहुन्छ नि, तर बिना काममा चाहिँ होइन, कामैमा।
ए उहाँको टाइम हुन्छ होला नि त, यति दिन यति घन्टासम्म मात्रै चलाउने है छोरा ल भनेर भन्नुहुन्छ होला होइन?
हजुर
ए त्यही गीत, त्यही मोबाइलबाट गीत हेरेर यति लामो शब्द याद गर्नुभयो यसले तपाईँ
हजुर, एकै पटकमा म ढाड्दिनँ मेरो बाबाहरूलाई सोध्नु, एकै दिनमा सकेको।
ए हो र, एकै दिनमा, एकै दिनमा।
हजुर,
अन्य यस्तो कुनै अर्को गीतहरू के छ तपाईँलाई? यस्तो डान्सिङ प्याटर्नको गीतहरू छ?
त्यस्तो छैन,
अर्को कुन छ तपाईँलाई याद हुने र यस्तो अलिकति रिङ्के बुङको राँगालाई भन्ने त पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, अहिले सरले भनिदिनु थियो।
गाउँछु,
ल अलिक गाइदिनुहोस् त, सुनिदिउँ।
अझै गाइदिनु। ए रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्रे जुगमा टाकेर काले बुङमा काटेर, अरू त अमर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा टाकेर काले बुङमा काटेर, अरू त अमर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी। म देशको मैना चरी लेकै चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे, आधा माया कुर्न सैबो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा टाकेर काले बुङमा काटेर, अरू त अमर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी। सारङ्गीको सुरकाको फुङमा नभो मान्दल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिना यो हो बेहल, चोलीको त चोले उठ्यो फरियाको क्या हल, दौरा भए स्वर्ग बास्नी नर्क गए सोरुवाल। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा टाकेर काले बुङमा काटेर, अरू त अमर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी। साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति मन रुरु गर्छ जन जन, एकैछिनको हाँसो रहेछ 100 दिनको रोदन, पराज्यानको भएर मुनि दुखियाको जीवन। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा टाकेर काले बुङमा काटेर, अरू त अमर तरौला दिते फापर छरौला, फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी, आहै फुल लाउला केसरी खौला बेसरी। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रतिभाशाली, एउटा सबै कुराले भरिपूर्ण। तपाईँले यो नाच्न पनि आफै सिक्नुभयो?
हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ हामी। एकचोटि सबैले बहारको लागि ताली बजाइदिनुहोस् त। उहाँले त आफ्नो प्रतिभा त हामीलाई त एकदमै मन्त्रमुग्ध बनाउनु भयो। तपाईँले पनि एउटा गीत चाहिँ जुन काठमाडौँको गीत उहाँले ल्याउनु भएको थियो नि, ठमेल वरिपरि केही गीतहरू, यो पहिलोचोटि भन्दै हुनुहुन्थ्यो, तपाईँले पहिलोचोटि सुन्नुभयो?
हो, यो पहिलोचोटि नै हो भाइले गाएको।
ए कस्तो लाग्छ उहाँ यस्तो खालको आफ्नो प्रतिभाहरू चाहिँ नि तपाईँले उत्पादन यस विद्यालयबाट गर्दै गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हामी त एकदम गौरवान्वित भएका छौँ सर। अब कलिलै उमेरमा यतिको हौसलामा, यतिको उनको मनपटलमा धेरै कुराहरूले अटाएको छ।
हजुर,
अझ उनको भोलिका दिनमा अझ मजबुत भएर यो कला र सङ्गीत क्षेत्रमा अझ दृढ भएर जाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
यही आशीर्वाद दिनुहुन्छ।
हजुर,
सर म तपाईँसँग पनि जोडिएँ।
हजुर, धन्यवाद। हजुर,
उहाँले त्यति धेरै लामो अन्तराहरू पनि कण्ठ गरेर चाहिँ नि होइन, गाएको गाएकै फेरि उस्तै डान्सिङ प्याटर्नमा पनि आफूलाई ढाल्नु सक्नु हुँदो रहेछ।
एकदम हजुर,
हामीले त्यतिखेरको उहाँ सरले अहिले भन्नुभयो होइन, हामीले यसरी आशीर्वाद दिन्छौँ भने उहाँले खिच्नुभएको यो भिडियो मार्फत उहाँको यसरी एउटा आफ्नो परिचय बनाउँदाखेरि आफूले उत्पादन गरेको विद्यार्थीहरू चाहिँ नि अब भोलि गएर राष्ट्रिय लेभलमा परिचित हुँदै गर्दाखेरि यो विद्यालयको नाम राख्दै गर्दाखेरि अहिले तपाईँहरूले कस्तो अनुभूति गर्नुहुन्छ?
एकदम यो हामीलाई एउटा एकदमै गौरव एउटा अनुभूति भएको छ। किनभने हाम्रो एउटा सामान्य कक्षा 4 मा अध्ययनरत विद्यार्थीको एउटा प्रतिभा अति नै राम्रो छ। यो प्राकृतिक रूपले नै दिएको हो उसलाई, होइन। कला सङ्गीत गीत भनेको त अलिकति प्रकृतिले पनि दिएको हुनुपर्छ। त्यो भएकोले पनि भाइको यो अत्यन्त यसमा चाहिँ एकदम भाइको खुबी छ र सोच्ने शक्ति पनि एकदम राम्रो छ। र आगामी दिनमा भविष्यमा उसले एउटा राम्रो मौका पायो, राम्रो एउटा सङ्गीत विद्यालयमा अध्ययन गर्न पायो भनेदेखि भविष्यमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गायन क्षेत्रमा एउटा नाम राख्न सक्छ। उसको भविष्य उज्जवल देख्छौँ हामी। र हामी एउटा शिक्षकको हैसियतले सहजीकरण को लागि दाहार भाइलाई भविष्यमा उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। र आगामी दिनमा पनि यसरी नै यो त एउटा सामान्य एउटा पहिलो चरण, एउटा सामान्य एउटा राम्रो गायन गाएर चाहिँ एउटा भाइरलको रूपमा रहेको देखिन्छ। आगामी दिनमा त्यति मात्रै नभइकन यसलाई चाहिँ उसले गहन रूपमा अध्ययन गरेर एउटा यही क्षेत्रमा गीत सङ्गीत क्षेत्रमै लाग्ने हौसला र सहजीकरण पनि हामी गर्न सक्छौँ।
अब तपाईँ एउटा शिक्षक हुँदै गर्दाखेरि उसलाई राम्रो चाहिने एउटा अवसर पायो भने उसले गर्छ भन्ने लाग्छ तपाईँलाई?
एकदमै हजुर, यसमा त कुनै शङ्कै छैन, किनभने उसको आफ्नो आन्तरिक खुबी छ क्या। किनभने थोरै समयमा उसले धेरै गीतहरू रच्ने, मन मस्तिष्कमा पनि राखिहाल्ने एउटा इच्छा पनि हो। हुन त इच्छा शक्ति अलिक बढी भएर पनि हो हुन चाहिँ, प्लस उहाँलाई प्रकृतिले नै दिएको छ त्यो ज्ञान चाहिँ, सोच्ने शक्ति अलिक बढी नै छ।
यही भन्न चाहनुहुन्छ र तपाईँले पनि आफू उहाँको अभिभावकसँग पनि यही सल्लाह दिन चाहनुहुन्छ।
हजुर, मैले अस्ति पनि उहाँको बुवालाई भनेको थिएँ, अब यहीँ मात्रै रहेर हुँदैन, हाम्रो विद्यालयमा त त्यत्रो गीत सङ्गीतको कुनै सेवा सुविधा र विषयवस्तु पनि छैन। एउटा सामान्य सिंहको विषयमा सृजनात्मक कला शिक्षामा सामान्य रहन सक्छ, नभए अन्य उसमा त छैन। हाम्रो त तपाईँले मौका पाएर कुनै पनि प्राइभेट सेक्टरको विद्यालयहरूले ल दिनुपर्छ भन्नुभयो भने हामी यहाँ व्यवस्थापन गर्न सक्छौँ। उहाँलाई कसरी माइग्रेसन गर्न सकिन्छ र लान सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले राखेको छु। र एक दुईवटा विद्यालयले हामी उहाँलाई चाहिँ राख्न सक्छौँ भन्ने चाहिँ राख्नु भएको छ अरे प्रपोजलको रूपमा। एकदम हजुर, धन्यवाद हजुर।
हुन्छ सर, यो जानकारीको लागि धेरै धन्यवाद। हस्।
हस्।